यो ललिता निवासको सन्दर्भमा हेर्दाखेरि यो ललिता निवास वास्तवमा जग्गा कहाँबाट प्राप्त भयो, कसरी भयो भन्ने कुरा हेर्दाखेरि विक्रमसम्म 1987मा लालमोहर लिएर तत्कालीन श्री 3 भीम शमशेरले त्यहाँ भएको जग्गामा अरूको सट्टा, त्यो जग्गा अरूको छ भने सट्टा भर्ना दिएर, गुठी छ भने गुठी टुटाएर त्यति बेलाको जग्गा 287 रोपनी 8 आना 2 पैसा जग्गा श्री 3 भीम शमशेर एक छत्र गरी प्राप्त गरेको देखिन्छ। र पछि हामीले अहिले पछि नापी गर्दा 279 रोपनी 9 आना 3 पैसा जग्गा देखिन आयो, त्यो जग्गा भएको देखिन्छ। र त्यसलाई विभिन्न कालखण्डमा त्यो जग्गालाई आइसकेपछि अब उनीहरूको नामसारी श्री 3 भीम शमशेरको नामसारी हुँदै आए। आइसकेपछि त्यो जग्गाको हकमा पछि यो श्री 3 सुवर्ण शमशेरको पालामा भीम शमशेरको सन्तान सुवर्ण शमशेरको पालामा आउँदाखेरि त्यो जग्गालाई नेपालले अधिग्रहण गरेको देखिन्छ। नेपाल सरकारले त्यसलाई त्यसको दिनुपर्ने मुआब्जा दिएर त्यसको चाहिँ अधिग्रहण गरेको देखिन्छ। त्यति बेला अधिग्रहण गर्दाखेरि 2021 साल 8/15 विभिन्न किसिमको जग्गाहरूको निर्णय भएको छ। अधिग्रहण गर्दाखेरि नेपाल सरकारले जस्तो महावीर भवन अहिले जुन पुलिस हेडक्वार्टर भएको त्यो जग्गा, त्यो एरिया, त्यस्तै गरेर हरिहर भवन जुन पुलचोकमा अहिले मन्त्रीको क्वार्टर छ त्यो जग्गा, त्यो एरिया भयो। त्यस्तै गरेर सीता भवन भनेको बाल मन्दिर भएको एरिया, त्यस्तै गरेर लक्ष्मी निवास महाराजगञ्ज जुन भैरवनाथ गण भएको एरिया, त्यस्तै गरेर बबरमहलको कुरिया गाउँ भनेको जुन अहिले जिल्ला सरकारी वकिल कार्यालयहरू भएको एरिया, र त्यो सँगसँगै यो ललिता निवास भनेको यो छवटा जुन पुरानो राणाकालीन दरबार र त्यसको जग्गाहरू छ, त्यो सबै एरियाहरूलाई नेपाल सरकारले सम्बन्धित व्यक्तिहरूलाई मुआब्जा दिएर अधिग्रहण गरेको देखिन्छ। र अधिग्रहण गरे बापतको जुन मुआब्जा छ लिन आउनलाई नलिएका व्यक्तिहरू अरू सबै लिइसकेर नलिएका व्यक्तिहरूलाई पनि गोरखापत्र विभिन्न सार्वजनिक सूचना प्रकाशन गरेर क्षतिपूर्ति अथवा मुआब्जा लिनलाई नेपाल सरकारले आह्वान गरेको देखिन्छ। अब यो त्यसपछि त त्यसो हुँदै गएपछि त्यसमध्येका 279 रोपनी जग्गा मध्येमा जस्तो अहिले त्यो एरियामा प्रधानमन्त्री क्वार्टर निवास छ, त्यस्तै गरेर नेपाल राष्ट्र बैङ्क रहेको छ, प्रधान न्यायाधीशको निवास छ, सभामुखको अफिस छ। त्यस्तै गरेर पछिल्लो क्रममा चाहिँ प्रधानमन्त्री निवासलाई विस्तार गर्ने क्रममा पनि केही जग्गाहरू नेपाल सरकारले एउटा निर्णय गरेर त्यो चाहिँ दिएको छ 279 रोपनी जग्गा मध्येमा। त्यसपछि बाटो समेत गरेर बाँकी रहन आएको सबै कुराहरू हटाइसकेपछि केही जग्गाहरू श्री 5को सरकारले कुनै व्यक्तिहरूलाई जस्तो कुमार बस्नेत लगायतका व्यक्तिहरूलाई पनि केही जग्गाहरू प्रदान गरेको देखिन्छ। त्यस्तै गरेर श्री 3 भीम शमशेरका सन्तान कनक शमशेरलाई पनि केही जग्गाहरू तत्कालीन श्री 5को सरकारले प्रदान गरेको देखिन्छ। र बाँकी रहेको अब त्यसो गर्दा सबै कटाइकन बाँकी रहेको 143 रोपनी जग्गाहरूलाई विभिन्न किसिमको तरिकाबाट गुठीमा लगेर बकसबाट त्यसपछि व्यक्तिहरूमा झुट्टा विवरणहरू तयार गरेर यसरी चाहिँ नामसारी भएर व्यक्तिहरूले अहिले उपभोग गरेको देखिन्छ। यो 143 रोपनी जग्गा नेपाल सरकारको हो र नेपाल सरकारमा जानुपर्छ र सँग नेपाल सरकारको भएको कुराहरू हामीसँग त्यस्ता दस्तावेजहरू, ती पुराना कागजपत्रहरू छ जसले यो 143 रोपनी जग्गा नेपाल सरकारको अधिग्रहण गरेको र त्यससँग सम्बन्धित मुआब्जा दिइसकेको जग्गा हो भन्ने किसिमको प्रमाण हामीसँग छ। र हामीले त्यही कुरामा अन्य अब त्यसपछि विभिन्न कालखण्डमा विभिन्न कृत्य डकुमेन्टहरू खडा गरेर कागजातहरू तयार गरेर व्यक्तिको नाममा नामसारी भएको हो भन्ने किसिमले अहिले हामीले अनुसन्धान अगाडि बढाएका छौँ। अब यो लामो समय लगाएर केन्द्रीय अनुसन्धान ब्युरोले यसलाई अनुसन्धान गरेको झन्डै यो अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोले 2075 सालमाबाट यसलाई चाहिँ यो इस्यु ललिता निवासको इस्युमा चाहिँ त्रिताल आयोगले यसलाई चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गर्नुपर्ने भनेर एउटा छानबिन आयोग समितिको रिपोर्ट अनुसार यसले चाहिँ अनुसन्धान कार्य सुरु गरेको, छानबिन सुरु गरेको र छानबिनको क्रममा धेरै पक्षहरूमा, धेरै स्थानहरूमा धेरै मेहनतका साथ यसले अनुसन्धान गरेको छ र यो अनुसन्धानमा यति धेरै तथ्य र प्रमाणमा आधारित छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यस्ता किसिमका कुनै प्रभावहरू यसमा पर्दैन र प्रभाव परेको अवस्थामा पनि यसमा कुनै असर पर्दैन भन्ने कुरा मलाई विश्वास छ। अब यी अहिले पक्राउमा परेका व्यक्तिहरू भनेको पहिलो चरणमै जग्गामा या त बिचौलियाको रूपमा प्रस्तुत भएर अथवा चाहिँ कुनै त्यति बेला मालपोतमा अथवा नापीमा बसेर एउटा जिम्मेवार ठाउँमा रहेको र उनीहरूले जुन कागज दस्तावेज तयार गर्न, गलत किसिमको दस्तावेज तयार गर्न महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिहरू र यिनीहरूले बकसको रूपमा आफ्नो आफ्नो र आफ्नो परिवारजनको नाममा जग्गा नामसारी गरेर लिएको छ भने कतिपयले चाहिँ विभिन्न गलत किसिमको डकुमेन्ट तयार गरेर त्यो जग्गाहरू खरिद गरेको भनी त्यसरी चाहिँ झुट्टा विवरण पेस गरेर पनि आफ्नो र आफ्नो व्यक्तिको नाममा चाहिँ ल्याएको देखिन्छ। अब यो मुद्दाको हकमा अहिले अब विभिन्न किसिमले यो प्रभावशाली अथवा ठुला माछा अथवा साना माछाको कुराहरू आइरहेका छन्। अब हाम्रो नजरमा अनुसन्धान गर्दा हामी प्रहरीहरूले ठुला माछा साना माछा भन्दा पनि व्यक्तिको अथवा कुनै कुनै त्यसको प्रमाणको र अपराधमा संलग्नताको आधारमा हामीले मुद्दा अथवा अनुसन्धान अगाडि बढाउँछौँ र कारवाही प्रक्रिया अगाडि बढाउने हुँदा यसमा ठुला माछा साना माछा भन्ने कुरा हामी हेर्दैनौँ र प्रमाण र अनुसन्धानमा देखिएको उनीहरूको अपराधमा संलग्नताको आधारमा हामी अगाडि बढ्छौँ। यो लामो समय भन्दा पनि हामीले 2078 सालमा यो मुद्दालाई मा केही संलग्न व्यक्तिहरूलाई, दुईजना व्यक्तिहरूलाई पक्राउ गरी यसलाई अनुसन्धान गरेर केही डकुमेन्टहरू हामीले सरकारको कार्यालयमा हामीले त्यो प्रतिवेदन गऱ्यौँ। त्यसमा केही थप अनुसन्धानहरू गर्नुपर्ने देखियो र त्यसैको निर्देशन अनुसार हामीलाई जिल्ला सरकारी वकिल कार्यालयबाट फाइल फिर्ता आएको हो र हामीले त्यसमा गर्नुपर्ने थप बुझ्नुपर्ने कुराहरू, थप प्रमाण जुटाउनु पर्ने कुराहरू हामीले बिचमा यो समयमा हामीले गऱ्यौँ र गरिसकेपछि यसमा आउनुपर्ने तथ्य प्रमाणहरू आइसकेपछि हामीले हिजोको दिनमा यसमा संलग्न भएका महत्त्वपूर्ण व्यक्तिहरूलाई हामीले पक्राउ गरी आज म्याद थपको लागि हामीले अगाडि लगाएका छौँ। अब यो लामो समयदेखि अध्ययन भएको र यो धेरै पक्षहरूमा र ठुलो जग्गाहरूको यो केस भएको हुँदा यसका फाइलहरू पनि प्रशस्त ठुला छन्, गहकिला छन् र धेरै छन्। त्यसले गर्दा यसलाई अध्ययन गर्न पनि धेरै टाइम लाग्छ। त्यसले गर्दा यो अलि चुनौतीपूर्ण र महत्त्वपूर्ण अनुसन्धान कार्य हो, जसमा केन्द्रीय अनुसन्धान ब्युरोले बडो मेहनत दिएर, समय दिएर यसलाई अगाडि बढाएको छ र मलाई जहाँसम्म लाग्छ आगामी दिनमा यो अनुसन्धानमा भएका कुराहरूले यसलाई राम्रो चाहिँ मोड लिनेछ। अब हामीसँग अलरेडी पक्राउ अनुमति लिएर राखेको व्यक्तिहरूको लिस्ट लामो छ र त्यसमा हामीले अहिले हाल पक्राउ परेका व्यक्तिहरूको बयान र थप अनुसन्धानपछि देखिने व्यक्तिहरूलाई हामी क्रमशः अनुसन्धानको दायरामा चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ। पक्राउ पुर्जी अलरेडी हामीले अहिले थप अनुसन्धान पक्राउ पुर्जी लिएका छैनौँ। त्यसमध्येमा केही व्यक्तिको मात्र हामीले पक्राउ पुर्जी लिनुपर्ने देखिन्छ र अरू व्यक्तिहरूको अलरेडी भएको हुँदा यसमा पक्राउ पुर्जीको लिस्ट हेऱ्यो भने हामीसँग 100-150 जनाकै छ र त्यसमा हामीले अघि पनि मैले भने अपराधमा संलग्नता र प्रमाणको आधारमा हामी अगाडि बढ्छौँ। स्पष्ट रूपमा हामीसँग भएको तथ्य प्रमाणले यसलाई चाहिँ प्रमाणित गर्छ, स्पष्ट गर्छ र यो नेपाल सरकारको जग्गा व्यक्तिको हदमा व्यक्तिको नाममा चाहिँ जान सम्भव देख्दैन र त्यसकारण यो मुद्दा अगाडि बढ्छ।